सबै खर्च गर्दा होला, 9-10 करोड रुपियाँ खर्च होला, अझै केही नाग्ला दिनहरू बढ्दै गयो भने त्यो पैसा सानो पैसा होइन, पैसा मात्रै होइन कि त्यो हाम्रो कार्यकर्ताको पसिनासँग जोडिएको पैसा हो। जब कार्यकर्ताको पसिनासँग जोडिएको पैसाबाट हामी यो महाधिवेशन गर्दैछौँ भने त्यसले कार्यकर्तालाई सम्बोधन गर्नुपर्छ, जनतालाई सम्बोधन गर्नुपर्छ। त्यसैले हामीले भनेका छौँ यो गएका केही वर्ष पार्टी चाहिँ काठमाडौँतिर फर्क्यो, नेतातिर फर्क्यो, पार्टी हेडक्वार्टरतिर फर्क्यो, नेताका निवासतिर फर्क्यो पार्टी। अब यो नेताको निवासबाट, पार्टी हेडक्वार्टरबाट, काठमाडौँबाट यो पार्टीलाई चाहिँ नि जनतातिर फर्काउनु, यो महाधिवेशनले जनतातिर फर्काउनुपर्छ। किनभने हामी संसदीय व्यवस्थामा विश्वास गर्ने, बहुदलीय प्रतिस्पर्धाको प्रणालीमा विश्वास गर्ने पार्टी जनतातिर फर्किनै पर्छ। अदरवाइज त्यो पार्टी र जनताको बिचको सम्बन्ध चाहिँ खाडल हुँदै जान्छ र फेरि भदौ 24, 23 जस्ता गतिविधिहरू, आन्दोलनहरू नहोलान् भन्न सकिँदैन।
यो अहिले निर्वाचन ढिला भइराख्दाखेरि सहमतिका केही नेगोसिएसनहरू चलिरहेका छन् कि छैन तपाईँ?
सहमति भने अब निर्वाचन कसरी गर्ने भन्ने कुराको सहमति, अब कति बजे गर्ने, कहिले गर्ने, कसरी गर्ने, एजेन्ट कसरी राख्ने, शान्ति सुरक्षा कसरी कायम गर्ने भन्ने कुरामा सहमति हो।
तपाईँले साउन्ड चेक गर्नुभयो हो कि आएको कि नै भिडियोमा चेक गर्नुभएको छैन? गर्नुपर्छ नि।
अब तपाईँले सोध्न खोजेको फेरि नेतृत्वमा कुनै सहमति खोजेर निर्वाचन प्रक्रिया चाहिँ अलग बाटोबाट जान्छ कि भन्न खोजेको हो भने त्यो सम्भव छैन, त्यो चरण पार भइसक्यो।
त्यो चरण पार भइसक्यो। तपाईँहरू एउटा प्यानलै बनाएर आउनु भएको छ अनि अध्यक्षले पनि प्यानल बनाएर लडिराख्नु भएको छ। यो चाहिँ माहौल चाहिँ कस्तो छ भित्रको? हामी बाहिरको माहौल त देखिरहेछौँ, यहाँभन्दा भित्रको माहौल चाहिँ कस्तो छ?
होइन, हामी निर्वाचन आयोगले पनि हामीलाई व्यक्ति व्यक्ति लड्नु, समूहमा नलड्नु भनेर आचार संहिता पास गरेको थियो 28 गतिको बन्द सत्रबाट।
हजुर, यहाँ पुरै छेकिन्छ,
र त्यसको भोलिपल्ट पर्सिपल्ट नै पार्टीको एउटा लिस्ट यहाँ सार्वजनिक भयो।
हल्का उठाएर खिच्ने।
त्यसले समूहकै भावना बोक्यो, होइन? तपाईँहरूको भाषामा भन्ने गुटको भावना बोक्यो, मेरो भाषामा भन्ने भने समूहको भावना बोक्यो। त्यसो हुँदा अब पार्टीको मुख्य नेतृत्वबाटै समूहबन्दी हुन्छ भने त्यो त सबैलाई छुट भयो, बाटो खुल्ला भयो। बाटो खुल्ला भएपछि त्यहाँ जसले पनि गाडी चलाउन पायो, ट्राफिक नियम त हुन्छ, त्यो नियम पालना गरेर गाडी चलाउनु पर्यो।
के भनेको चितवनको अघिल्लो महाधिवेशनको जस्तै पुनरावृत्ति भएको हो?
चितवन महाधिवेशन र यो गुणात्मक हिसाबले भिन्न छ। चितवन महाधिवेशन पनि एउटा विशिष्ट अवस्थामा चाहिँ भएकै हो। संसद विघटन, हाम्रो सरकार, हामी सरकारबाट बहिर्गमन, एउटा चाहिँ सर्वोच्च अदालतको आदेशबाट नयाँ सरकार बनेको, अब सबै राजनीतिक दलहरू एकातिर गठबन्धन गरेको, हामी एक्लै परिराखेको अवस्थामा नै हामीले गरेका थियौँ।
हजुर।
अब ठ्याक्कै त्यस्तो नभए पनि आज पनि केही मिल्दाजुल्दा परिस्थितिहरू देखा परिरहेको छ। संसद विघटन छ, अब नेकपा एमालेमाथि ज्यादा आक्रमण छ, त यो केही मिल्दाजुल्दा कुराहरू भयो। तर नेतृत्वको निर्वाचनको सन्दर्भमा चितवन महाधिवेशनले यो तहको लोकतान्त्रिक अभ्यासको ओझ बोकिराखेको थिएन। त्यति बेला स्वाभाविक कुरा पनि के थियो भने फेरि एकपटक पार्टी अध्यक्षको दाबीलाई प्राकृतिक मानिन्थ्यो चितवन महाधिवेशन। अब फेरि 11औं महाधिवेशनमा आउँदा पनि पार्टी अध्यक्षले पुनः दाबी गर्ने कुरालाई नेतृत्वको निरन्तरताको हिसाबले त्यति प्राकृतिक मानिँदैन, किनकि तेस्रो कार्यकालको निम्ति हाम्रो अध्यक्षले नोमिनेसन दिनुभयो हिजो हो, तर उम्मेदवारी दर्ताको हिसाबले चौथो पटक गरेको, आठौँ महाधिवेशन, नौौँ महाधिवेशन, दशौँ महाधिवेशन र यो 11औँ, चौथो पटक अध्यक्षमा उहाँले नोमिनेसन फारम दर्ता गर्नुभयो हो। हाम्रो प्रश्न यही हो, एउटा नेताले, एउटा व्यक्तिले कति पटक एउटै पदमा उम्मेदवारी दरखास्त दिने पार्टीभित्र? त्यसको लागि हामीले दुई कार्यकालको प्रणालीलाई पुनर्स्थापित गर्ने कोसिस गऱ्यौँ, तर अहिले सम्भव भएन। तर मलाई लाग्छ भोलि एमाले भविष्यमा त्यो बाटोमा त जानै पर्छ। र यो महाधिवेशनले गर्न नसके पनि आउँदा दिनमा नेकपा एमाले दुई कार्यकालको प्रावधान, पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको पुनर्जीवन, पुनर्प्रयोग, पुनर्अभ्यास जस्ता कुराहरूमा सार्थक केही काम पहल गर्नेछ र त्यसको प्रस्थान बिन्दु महत्त्वपूर्ण परिणाम दिन नसके पनि यो विषयमा त्यसको प्रस्थान बिन्दु चाहिँ फेरि पनि यही महाधिवेशन।
दाइ, अर्को चाहिँ यहाँहरूले सामूहिक रूपमा तयार पार्नु भएको छ, त्यो धारणा पत्र चाहिँ के हो?
यसमा चाहिँ यहाँहरूले जबजको पार्टीको एकरूपताका कुरा गर्नुभएको थियो, त्यस्तै गरी दुई कार्यकालको कुरा गर्नुभएको थियो, स्वतन्त्र संविधान हकको कुरा गर्नुभएको थियो, त्यससँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको विषय पनि त्यहाँ थियो। त्यो विषय यहाँहरूले चाहनुहुन्थ्यो कि यो महाधिवेशनमा सफल होस् भनेर, तर सफल किन गराउन सक्नु भएन? त्यसको पछाडि कारण के हो?
सकिएन। अब त्यसलाई नसकिएकोलाई त सबैले देखेकै छ, त्यसमा दायाँ बायाँ उत्तर दिएर हामी उम्किने कुरा पनि भएन, कसैमाथि दोष लगाउने कुरा पनि भएन। हामीले पार्टीभित्र अलिकति लोकतान्त्रिक अभ्यासलाई नयाँ ढङ्गले लैजाउँ भनेर कमरेड ईश्वर पोखरेलले एउटा अवधारणा पत्र पेश गर्नुभयो पार्टी अध्यक्षलाई। पार्टी अध्यक्षले त्यसलाई महाधिवेशन समक्ष पनि प्रस्तुत गर्ने एउटा अवसर दिनुभयो। कमरेड ईश्वर पोखरेलले त्यसमा मन्तव्य दिनुभयो, उहाँको अवधारणा पत्र यहाँ वितरण भयो, तर त्यसलाई औपचारिक छलफलमा ल्याइएन। र जेसुकै भए पनि प्रतिनिधिको हात हातमा त्यो पुग्यो, उहाँहरूले अध्ययन गर्नुभयो होला। त्यो पक्कै पनि आगामी दिनमा हाम्रो पार्टीलाई दिशानिर्देशन गर्ने एउटा महत्त्वपूर्ण डकुमेन्टको रूपमा कमरेड ईश्वर पोखरेलले यो महाधिवेशनमा प्रस्तुत गर्नुभएको छ। अब यही महाधिवेशनले त्यसलाई टुङ्गोमा पुर्याउने कार्यसूची नराखे पनि आगामी दिनको निम्ति नेकपा एमालेको सङ्गठनात्मक बाटो जीवनका निम्ति त्यो अवधारणा पत्र चाहिँ महत्त्वपूर्ण छ। आज सकिएन, आज त्यसलाई पार लगाउन सक्ने अवस्था भएन, किनभने पार्टीको ठुलो हिस्साले, बहुमत हिस्साले यो कुरालाई त्यति स्वीकार गर्न मानेन। अब नमानेपछि जो त्यो अवधारणाको पक्षमा हामी छौँ, हामीले समयको प्रतीक्षा गर्नुपर्छ, पार्टीभित्र ती कुरालाई उठाउँदै जानुपर्छ अनि समयको प्रतीक्षा गर्दै जानुपर्छ। उचित मौका उचित समय आएपछि फेरि ती कुराहरूलाई नयाँ ढङ्गले अगाडि बढाइन्छ।
यो दुईवटा समूह बनाएर यहाँहरू प्रतिस्पर्धामा आउनु भएको छ, ईश्वर पोखरेल र केपी शर्मा ओली बिचको प्रतिस्पर्धा। यो प्रतिस्पर्धाबाट एउटा समूह बाहिरिने, एउटा समूह अगाडि बढ्ने जुन विगतको अभ्यास छ, यो अभ्यासलाई यहाँले कसरी लिनु भएको छ र अहिले भइरहेको प्रतिस्पर्धालाई यहाँले कसरी लिनु भएको छ?
यस सन्दर्भमा नेकपा एमालेका विगतका अभ्यासभन्दा यो महाधिवेशनले नयाँ अभ्यास गर्नेछ र त्यो सकारात्मक अभ्यास हुनेछ। हामी महाधिवेशनपछि पनि यो प्रतिस्पर्धामा भाग लिएका पक्षहरू यो पार्टीकै अधीनस्थ हुनेछौँ, यो पार्टीकै विचार सिद्धान्त नेतृत्वको मातहत हुनेछ। त्यसभित्र बसेर पार्टी सञ्चालन अथवा पार्टीमा असहमति कुरालाई पनि राख्दै जाने कुरा हुन्छ। र नेकपा एमालेमा विगतमा केही तिता मिठा तिता घटनाहरू घटे, यो महाधिवेशनबाट ती दृष्टान्तहरू फेरि पुनरावृत्ति हुँदैनन् भन्ने मलाई लाग्छ।
यो विधि र प्रक्रियाको कुरा तपाईँहरूले उठाइरहनुहुन्छ, तर विधि र प्रक्रिया चाहिँ निरन्तर रूपमा चाहिँ मिचिएको जस्तो देखिन्छ। आजको यो चुनावी अभ्यासलाई हेर्दा पनि 11 बजी भनियो, 12 बजे भनियो, अहिले 4 बजे भन्यो, 4 बजे पनि टुङ्गो हुने अवस्था देखिँदैन। यसलाई चाहिँ कसरी लिने?
यो नेकपा एमाले भनेको यो कुनै सानो संरचना होइन, यो विशाल यो संरचना हो। यति ठुलो संरचनाबाट चलेको पार्टी विधि पद्धति भन्दा अर्को बाटोबाट चल्न नै पर्छ, विधि र पद्धति बिना जान सक्दैन। अब तपाईँले भनेको अब समय अलिकति 11 बजे भने किन उता गयो किन यता आयो भन्ने कुरा चाहिँ यो प्राविधिक तयारीको बाटोसँग जोडिएको हो, यसलाई अन्यथा रूपमा चाहिँ लिनु हुँदैन।
तपाईँहरूको दाबी के छ? तपाईँहरू अलिक फरक धारमा उभिनु भएको छ, परिवर्तनको पक्षधरमा उभिनु भएको छ। निर्वाचनले अथवा मतदाताहरूले अथवा महाधिवेशन प्रतिनिधिहरूले तपाईँहरूलाई सङ्केत के पाउनु भएको छ? तपाईँको अवस्था के छ?
अब यो महाधिवेशनले मात्रै होइन कि आजको मुलुकको परिस्थितिले नै यथास्थितिवादी सोचभन्दा केही भिन्न धारबाटै जानुपर्छ, केही अग्रगामी धारबाट, केही प्रगतिशील धारबाट, केही नयाँ सोचबाटै जानुपर्छ भन्ने लाग्छ। त्यस कारणले हामी जुन धार पार्टीमा बहसमा ल्याएका छौँ यो नेकपा एमालेको अग्रगमनको निम्ति र नेकपा एमाले मार्फत सिङ्गो मुलुकको अग्रगमनको निम्ति हामीले अगाडि सारेको मान्यता हो भनेर बुझ्नुपर्छ।
श्रेष्ठता हासिल गर्नेमा के छ तपाईँहरूको आकलन के छ?
महाधिवेशन भनेको विचारको बहस हो। वैचारिक ढङ्गले यो महाधिवेशनलाई हामीले दिशानिर्देशन गरिसक्यौँ। खास भन्नुहुन्छ भने यो महाधिवेशनले नयाँपन खोजेको छ, नयाँ परिस्थिति निर्माण गर्नुपर्छ भनेर खोजिरहेका छ।
त्यसो हुँदा हामीले नयाँपन, नयाँ परिस्थितिको जुन वकालत गरेका छौँ त्यस हिसाबले भन्ने हो भने महाधिवेशनले हामीले भनेका कुराहरूलाई आत्मसात गरिसकेको छ। अब त्यो अनुसारको नेतृत्व चयन हुन्छ कि हुन्न भन्ने कुरा त निर्वाचन परिणाम पर्खिनुपर्छ। मलाई विश्वास छ जब यत्रो महाधिवेशनले, यत्रो पार्टीले नयाँ ढङ्गले जानुपर्छ भन्ने कुराले को आत्मबोध गर्छ भने त्यसलाई ड्राइभिङ गर्ने सिटमा पनि त्यो विचारसँग आबद्ध भएको, त्यो विचारलाई बोक्न सक्ने व्यक्तिलाई नै नेतृत्वमा ल्याउनुपर्छ, ल्याउँछ। हस्, धन्यवाद।